नेपाली कांग्रेसको नेतृत्व पुस्तान्तरणका विषयमा पत्रकार PR Ghimire लेख्छन्, नेपाली कांग्रेस अहिले आफ्नो राजनीतिक यात्राको सबैभन्दा कठिन र निर्णायक मोडमा पुगेको छ। पार्टीभित्र नेतृत्व, विचार र दिशाको प्रश्न उठिरहेका बेला आगामी महाधिवेशनलाई कांग्रेसको अन्तिम अवसरको रूपमा हेरिँदैछ। विगत केही वर्षमा कांग्रेसले जनताबीच गुमाएको भरोसा फिर्ता गर्न अब नयाँ पुस्ताको उदय अपरिहार्य बनेको छ। नेता, कार्यकर्ता र बुद्धिजीवीहरूको एउटा साझा निष्कर्ष छ, अब कांग्रेसले पुरानो सोच र नेतृत्वमा निर्भर रहेर देशको नेतृत्व गर्न सक्दैन। जसले पार्टीलाई वर्तमान सङ्कटबाट निकास दिन सक्छ त्यो ऊर्जाशील, दूरदर्शी र जनभावना बुझ्ने युवा नेता अहिलेको आवश्यकता हो। यसका लागि गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल जस्ता युवा नेताहरू पार्टी नेतृत्वका लागि हस्तक्षेप गर्न तयार हुन जरुरी छ। कांग्रेस महामन्त्री गगन थापा अहिले कांग्रेसभित्र मात्र होइन, देशभरका युवाबीच परिवर्तनको प्रतीकका रूपमा स्थापित भएका छन्। उनले सदनदेखि सडकसम्म जनताका मुद्दा उठाएका छन्, पार्टीभित्र संस्थागत सुधारका माग गरेका छन्, पुरानो सोच र शैलीको खुलेर चुनौती दिएका छन्। यही कारण कार्यकर्ताहरू भन्छन्, कांग्रेसलाई अब गगन जस्ता नेताले मात्रै नयाँ नेतृत्व, विचार र दिशा दिन सक्छन्। मङ्सिरमा विशेष वा नियमित महाधिवेशनबाट नेतृत्व पुस्तान्तरणको माग गर्दै 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाइसकेका छन्। पार्टीको विधान अनुसार अब कांग्रेसले मङ्सिरमा विशेष वा नियमित महाधिवेशन गर्नै पर्ने हुन्छ। 7 दशक पार गरेका नेताहरूको गुटबन्दी र सत्ता केन्द्रित सोचले पार्टीभित्रको असन्तोष चरम उत्कर्षमा पुगेको छ। यही बेला पार्टीको विशेष महाधिवेशन गरेर युवा पुस्तालाई नेतृत्वको जिम्मेवारी दिन तयार हुनुपर्छ। कांग्रेसको इतिहासले पनि यही देखाउँछ, जब जब पार्टी सङ्कटमा परेको छ तब तब नयाँ पुस्ताको आगमनले नै त्यसलाई पुनर्जीवित गरेको छ। बीपी कोइरालादेखि गणेशमान सिंहसम्मका नेताले आफ्नो समयमा नयाँ विचार र साहसिक कदमका माध्यमबाट कांग्रेसलाई जनताको पार्टी बनाउन सकेका थिए। अहिलेको अवस्थामा त्यो भूमिकाको अपेक्षा कसैबाट गर्न सकिन्छ भने ती हुन् गगन थापा। कांग्रेसले यदि यो महाधिवेशनबाट नयाँ पुस्ताको हातमा जिम्मेवारी सुम्पन सक्यो भने पार्टी पुनः देशको प्रमुख राजनीतिक शक्ति बन्न सक्छ। अन्यथा कांग्रेस क्रमशः जनताबाट टाढिँदै जाने र नयाँ राजनीतिक दलहरूको उदय हुने देखिन्छ। अहिलेको विश्व राजनीति परिवेशले पनि परिवर्तन, पारदर्शिता र उत्तरदायी नेतृत्व स्वीकारेको देखिन्छ। त्यसका लागि अब भाषण होइन, व्यवहार र परिणाम चाहिएको छ। जनताका मुद्दा सडकदेखि संसदसम्म उठाउने गगन थापाबाट त्यो अपेक्षा गर्न सकिन्छ। तर कांग्रेसभित्रका केही ज्येष्ठ नेताहरू भने नेतृत्व हस्तान्तरणका लागि अझै तयार देखिएका छैनन्। कांग्रेसले आफ्नो पुरानो गौरव, जनताको माया, विश्वास र समर्थन पुनः प्राप्त गर्न गगन थापा जस्ता नयाँ पुस्तालाई अघि सार्नै पर्ने देखिन्छ। अन्यथा पार्टीले अपूरणीय क्षति बेहोर्नु पर्नेछ। आगामी महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र होइन, कांग्रेसको भविष्य निर्धारण गर्ने ऐतिहासिक परीक्षा पनि हो। देशको लोकतान्त्रिक मूल्य मान्यतालाई बलियो बनाउन, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउन र जनताको आवाज बनेर अघि बढ्न कांग्रेसले नयाँ पुस्तालाई अघि सार्न सकेन भने यो अवसर सधैँका लागि सकिने जोखिम छ। कांग्रेसभित्रको उत्साह, कार्यकर्ताहरूको आत्मविश्वास र युवाहरूको जागरण अहिले एउटै दिशातर्फ सङ्केत छ। अबको समय गगन थापा जस्ता नयाँ पुस्ताको हो। कांग्रेसको पुनर्जागरण यहीँबाट सुरु गर्नुपर्छ।